के मैले बोलाएको सुनिनस्?
होइन यार, हतार थियो, भन्न के काम हो?
ए के भयो तँलाई? के जहिले हतार के हो? देख्नै गाह्रो के हो? पारा ल साइडको भने कहाँ गएर फेरि? ओइ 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 के हो त? के ठुलो हो साथीलाई बिर्सिस आज? चिनिनस् तैँले? ए सुन्न यार, मैले पोखराबाट झन् यस्तो खतरा माल ल्याएको छु, खसा नहुने ट्राई गर्नु।
होइन यार, पहिलाको दिनमा जे जे भयो भयो, अब यो माल सालको पछि नलाग्ने यार, भयो पुग्यो।
साला के भनेको तैँले चाहिँ अघि पहिलातिर मलाई एडिक्ट बनाइस्, अहिले चाहिँ नखाने भन्छ यार। के भयो तँलाई? औकात देखाएको छैन आज? खै दे त दे. ओइ झोला ले न, झोला ले भन छु, झोला ले न। ओइ
यार ए छोड्न, आशिष नगर्ने यार।
साला खाते खाए खा नखाए नखाए भोलि एउटा माग्न आइस् भने नि। आया साले छातीमा हान्यो।
सन्तोष, सन्तोष, स्याबास, यी कुराहरू नछोएको तैँले 3 हप्ता भयो। आफ्नो मनलाई सम्हाल सन्तोष, सम्हाल। म तँसँग धेरै खुसी छु। सन्तोष, सन्तोष, के गर्न लागेको तैँले यस्तो? सन्तोष, धेरै नसोच, अगाडि जे छ ग्रहण गर। यस्तो कुराबाट टाढै बस सन्तोष, यस्तो कुराबाट टाढै बस। आफ्नो भविष्यलाई सोच, आफ्नो करियरलाई सोच। तँ पनि यो समाजमा एकदम राम्रो मान्छे बन्न सक्छस् सन्तोष, यो समाजलाई पनि योगदान दिन सक्छस्। तर यो कुरा छोड सन्तोष, यो कुराबाट टाढै बस, यो कुराबाट टाढै बस सन्तोष। यस्तो नगर प्लिज सन्तोष, यस्तो नगर। यो समाजको लागि तैँले योगदान होइन, यो समाजको लागि तँ अभिशाप बन्ने छस्। मेरो कुरा सुन सन्तोष, तेरो साथी, तेरो शुभचिन्तक, तेरो परिवार जो बने पनि म मात्रै हो। तँ एक्लो छस्, म बिना तेरो जीवन सम्भव छैन सन्तोष।